हाम्रो मुख्यमन्त्री महोदयको एउटा सपना छ क्या, उहाँले धेरै जग्गा देख्नु भएको, हामीसँग भेट्दा पनि डिस्कसहरू गर्नुहुन्छ। तपाईँको सानो सानो खोल्साहरू हुन्छ जो अविरल बगिरहने, त्यसै त्यो आएर कोही रानी खोलामा मिसिन्छ, कोही टिस्टामा मिसिन्छ, कहाँ कहाँ मिसिन्छ। त्यसबाट पनि त्यसलाई मिनी हाइड्रो प्रोजेक्ट भन्छ त्यसलाई ल्याएर टर्बाइनमा सर्टेन 20-25 लाखको इन्भेस्टमेन्टमा 1 मेगावाट, 2 मेगावाटको इलेक्ट्रिसिटी जेनेरेट गरेर स्टेट गभर्मेन्टलाई बेच्ने। त्यसमा के भयो भने लोकल अनइम्प्लोइडको इन्भल्भमेन्ट भयो। अहिले अब हाम्रो सिक्किमभरि युनिभर्सिटीहरू छ है, एसएमआइटी भयो, एसआरएम, इलेक्ट्रिकल, मेकानिकल, दुनियाँभरको इन्जिनियरहरू छ। अब सबैलाई सरकारले सिक्किम जस्तो सानो जग्गामा त्यो इन्जिनियरलाई एब्जर्ब गरेर नोकरी दिनु त नेक्स्ट टु इम्पोसिबल है। तर त्यही इन्जिनियरलाई लु यो सानो खरे खोला छ, 2 मेगावाटको तिमीहरू इलेक्ट्रिसिटी जेनेरेट गर, सरकारले तिमीहरूलाई सब्सिडीमा लोन दिन्छ अनि बत्ती बनाऊ, सरकारलाई बेच। हाम्रो दुनियाँभरको इन्डस्ट्रिजहरू छ, बत्ती चाहिरहेको छ।
तर चाहिँ राम्रो इन्ट्रेस्टिङ लाग्यो तपाईँको यो जुन तपाईँले होइन, यो इन्ट्रेस्टिङ सुन्नु राम्रो लाग्यो कि सानो सानो खरे खोलालाई चाहिँ तपाईँले त्यहाँ होइन इलेक्ट्रिसिटी होइन 2-3 2 मेगावाट हजुर गरेर चाहिँ त्यो गर्ने।
यो चाहिँ हामी यो 2 मेगावाट,
तर यस्तो लाग्छ हेर्नुहोस् है ए प्रसाईज्यू, यो जुन खोलाहरू हुन्छ होइन, खोलाहरू एउटा प्रकृति हो, नेचर हो, अनि उनीहरूसँग यति छेडछाड गर्नु भनेको कहीँ न कहीँ हो किन प्रकृतिसँग खेलवाड गरे जस्तो हुन्छ। अनि योलाई चाहिँ तपाईँले कुन रूपले सोचेर चाहिँ होइन कि प्रकृतिलाई पनि नोक्सान नहोस् भने के कसो सोच्नु भएको छ, यसको मापदण्डहरू केही विचार गरेर तपाईँले अब कुनै पनि प्रोजेक्टहरू लाउँदाखेरि या गर्दाखेरि होइन, किनकि अब खोला मात्रै बग्यो भने त त्यो साथमा पानी पनि ए माछा पनि बग्छ, ढुङ्गाहरू पनि बग्छ, त्यसको साथमा कतिजनाको पानीको स्रोतहरू पनि हुन्छ हो कि गाउँलेको घरहरूतिर। अनि यो सब चिज पनि हेर्दाखेरि चाहिँ तपाईँले कुन विचारले सोच्नु भएको छ यसको
यो जुन चाहिँ मैले तपाईँलाई 1 मेगावाट 2 मेगावाटमा यसमा त तपाईँले भन्नुभयो भने कुनै पनि इकोसिस्टमलाई कहीँ पनि ड्यामेज किनभनेखेरि यो 1-2 मेगावाटको लागि तपाईँ त्यत्रो ठुलो ड्यामहरू बनाउनै पर्दैन।
हुँदैन। पर्दैन।
सोर्सबाट तपाईँको सानो अब जहाँसम्मको मेरो नलेज छ, सो त्यो स्टिपबाट त्यसलाई वाटरलाई प्रेसरमा झार्यो, त्यही पानी टर्बाइन गरायो, अनि त्यो माथिबाट आएको पानीलाई नै यता पिउने पानीमा गऱ्यो भने दुईवटा काम हुन्छ।
ओके।
त्यो गाउँमा बत्ती पनि आयो, त्यो गाउँमा पानी पनि आयो, बुझ्नुभयो कुरा?
पानी पनि आयो।
अब रह्यो कुरा इकोसिस्टम पर्यावरणको कुरा गर्नुहुन्छ, विश्वमा सिक्किम मात्रै यस्तो राज्य हो फरेस्ट पर्सेन्टेज 2.46 पर्सेन्टेजले बढेको छ
सिक्किममा।
तपाईँ त्यो पानी पिउनु हुँदैछ, यो प्लास्टिक बोतल 1 लिटरको बोतलको पानी पिउनु सक्नुहुन्छ। कुनै पनि टुरिस्टले यो तपाईँको छाङ्गु भयो, माथि लाचा लाचुङहरू जाने भयो, प्लास्टिक पानी बोतलको पानी उनीहरूले 2 लिटरको बोक्नु पाउँछ तर फ्याँक्नु पाउँदैन, उनीहरू गाडीमै तिनीहरूको त्यो हुन्छ। अनि यो सरकार चाहिँ पर्यावरण प्रति यति बेसी कन्सर्न, यति बेसी हाम्रो यो मेरो रुख मेरो सन्तति यो जुन चाहिँ सिएम साहबको जुन चाहिँ स्लोगन छ, यसको लागि त दुबईसम्म पनि देशलाई नै रिप्रेजेन्ट गरेर दुबईसम्म पनि पुग्यो।
हजुर त्यो चाहिँ छ,
अनि रह्यो कुरा इकोसिस्टम भयो, पर्यावरण भयो, सायदै संसार विश्वको लागि सिक्किमले जति कसैले पनि सोचेको छैन।
सोचेको छैन।
भर्खरै मात्र ग्लभको सिक्किम साइन्स एन्ड टेक्नोलोजी र भारत सरकारको तत्त्वावधानमा जम्मै डेन्जर इन्डेन्जर ग्लोभहरूको स्टडी गरेर त्यो रिपोर्ट मुख्यमन्त्रीलाई बुझाइयो, केन्द्रमा पनि बुझाइयो। अनि अब यो सानो सानो हाइड्रो प्रोजेक्ट अनि यो ड्याम जति यसले पर्यावरणलाई प्रब्लम पुऱ्याउँछ भन्ने कुराहरू चाहिँ यो अलिकति हामीले एनएचपिसीसँग तालमेल मिलाएर उहाँहरूलाई अलिकति पहिला त्यो रूपमा कडाकडी स्टेट गभर्मेन्टले पहिलाको सरकारमा मैले जहाँसम्म बुझ्दा, म जम्मै ब्लेम त म लाउँदिनँ, तर मैले मेरो अनुभवमा चाहिँ जुन प्रकारले स्टेट गभर्मेन्टले उहाँहरूलाई काम लगाउनु पर्ने हो, जस्तै सिएसआर फन्डहरू हुन्छ, तपाईँको कहाँ कहाँ कति कति पर्यावरणलाई ड्यामेज हुँदैछ त्यसको पुर्तालको लागि के काम गर्नुपर्छ त्यो प्रोग्राम त स्टेट गभर्मेन्टले बनाउनु पऱ्यो नि। अब तिमीहरूले यति खनिहाल्यो, यति भत्काइहाल्यो, यसको पुर्तालको लागि तिमीहरूले यो काम गर भनेर चाहिँ अराउनु सक्नु पऱ्यो।